2 वर्षे कुलिङ पिरियड हटाउन मुख्य सचिव र केही सचिवको दौडधूप। विधेयकमा प्रस्तावित प्रावधानबाट पछाडी फर्कन नसकिने राज्य व्यवस्था समितिको भनाई। द्वन्द्वपीडितलाई विश्वासमा लिँदै संक्रमणकालीन न्याय प्रक्रिया अघि बढाउन मानवअधिकार आयोगको आग्रह। लामो रस्साकस्सीपछि नियुक्त राष्ट्र बैंकका गभर्नर पौडेलको कार्यकाल शुरु। आर्थिक र वित्तीय क्षेत्रलाई गति दिनुपर्ने चुनौती। भारत–पाकिस्तानबीच पुनः तनाव उत्पन्न। एक अर्का देशबाट कुटनीतिज्ञलाई देश निकाला गर्ने क्रम बढ्दै। र पिएम कप एनभिए भलिबल लिगको महिलातर्फ नेपाल एपिएफ क्लब र एभरेष्ट भलिबल क्लबको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
निजामती सेवा विधेयकमा प्रस्तावित 2 वर्षे कुलिङ पिरियड हटाउन सरकारका मुख्य सचिव र केही सचिवले लबिङ सुरु गरेका छन्। मिनी संसद मानिने संसदीय समितिबाट पारित विधेयकमा निजामती सेवाबाट अवकाशको 2 वर्षपछि मात्र अन्य नियुक्ति लिन पाउने व्यवस्था गरिएपछि मुख्य सचिव एकनारायण अर्यालको नेतृत्वमा संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डे र केही सचिवले त्यसविरुद्ध लबिङ सुरु गरेका हुन्। यसअघि प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेर कुलिङ पिरियड नराख्न आग्रह गरेका उनीहरूले आज सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाललाई भेटेर आफ्नो धारणा सुनाएका हुन्। सभामुख र राष्ट्रिय सभाका अध्यक्षसँगको भेटमा उनीहरूले कुलिङ पिरियडको नाममा आफूहरूलाई अयोग्य देखाउन खोजिएको गुनासो गरेको बताइएको छ। सभामुख र राष्ट्रिय सभाका अध्यक्षसँग विधेयकका प्रावधानले निजामती कर्मचारीलाई अयोग्य बनाउन नहुने धारणा राखेको संसदका महासचिव पाण्डेले बताउनुभयो।
निजामती कर्मचारी रिटायर भएपछि 2 वर्षसम्म कुनै सरकारी वा संवैधानिक निकायमा नियुक्ति हुन नपाउने भन्ने एउटा छलफलको विषय रह्यो, कुलिङ पिरियडको विषय। अब त्यो विषयमा चाहिँ के भन्दाखेरि निजामती कर्मचारीहरूको कुरा के रह्यो त भन्दाखेरि यो चाहिँ रिटायर हुने बेलामा अथवा रिटायर भइसकेपछि डिस्क्वालिफाइड गराएर रिटायर गराउन चाहिँ उपयुक्त हुँदैन। नियुक्ति गर्ने कि नगर्ने भन्ने कुरो सम्बन्धित निकाय सरकारले आफैले गर्न सकिहाल्छ। त्यसकारण चाहिँ यो अपमानित गर्ने खालको व्यवस्था गर्न गइरहेको छ, यसलाई चाहिँ यस्तो गरिनु हुँदैन।
सचिवहरूले कुलिङ पिरियडको व्यवस्था संविधान विपरीत हुने जिकिर समेत गरेका छन्। अवकाश पाइसकेका कर्मचारीलाई निजामती ऐनअनुसार व्यवहार गर्न नमिल्ने दावी गर्दै संसदका महासचिव पाण्डेले भन्नुभयो,
कुन संवैधानिक निकायमा कुन पदाधिकारी अथवा कस्तो योग्यता भएको व्यक्ति नियुक्ति गर्नुपर्छ भन्ने कुरा संविधान आफैले बोलेको छ। र फेरि निजामती कर्मचारीलाई गभर्न गर्ने कानुन चाहिँ निजामती सेवा हो। अब निजामतीबाट आउट भइसकेको कर्मचारीलाई निजामती सेवा ऐनले चाहिँ गभर्न गर्न सक्दैन। त्यसो गर्दा यदि कुलिङ पिरियड राख्ने नै हो भने ठिकै छ, त्यसमा चाहिँ कर्मचारीको विरोध चाहिँ छैन, ठिकै छ। तर त्यो एप्रोप्रिएट ठाउँमा राख्नु पर्यो। त्यो राख्ने ठाउँ कहाँ हो त भन्दा कि त संविधानमा राख्नु पर्यो वा त या त केमा राख्नु पर्यो भन्दाखेरि चाहिँ संवैधानिक निकायका पदाधिकारीहरू नियुक्ति सम्बन्धी सेवा शर्त सम्बन्धी ऐनमा वा जुन पदमा चाहिँ नियुक्ति गरिने हो त्यही सम्बन्धी कानुनमा चाहिँ राखिनुपर्छ। त्यसकारण चाहिँ यसरी चाहिँ व्यवस्थित गर्नुपर्छ, होइन भने यो चाहिँ संविधान विपरीत हुन जान्छ।
यसैबीच राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले सचिवहरूको चासो भए पनि समिति आफ्नो कदमबाट पछाडि फर्किन नसक्ने बताउनु भएको छ। सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दा सभापति खतिवड़ाले विधेयक संसदको फुल हाउसमा लैजाने तयारी भएको बताउनुभयो। उहाँले भन्नुभयो,
त्यो चासो कसैलाई गर्दै हिँड्नुहुन्छ भने हाम्रो केही छैन, तर समितिले हामीले गर्ने निर्णय, सरकारले गर्ने निर्णय सरकारको हुन्छ, समितिले गर्ने निर्णय समितिकै हुन्छ। यही समितिमा आएर पनि हामीले कति कुरा मान्ने छ छैन, यो हुन्छ हुँदैन भनेर उहाँहरूले पनि भन्नुभएको छ, हामीले पनि। अब समितिले गरेको निर्णय संसदमा जान्छ, संसदलाई उल्टाएर आयो भने फेरि हेरौँला, अथवा अन्त जाने ठाउँहरू कहीँ हो भने अहिले समिति आफूले गरेको निर्णय के छ त्यसमा समिति यसलाई चाहिँ छिटोभन्दा छिटो यो विधेयकलाई सदनमा लाने पक्षमा छ।
सभापति खतिवड़ाले 30 वर्ष सरकारी सेवामा काम गरेका कर्मचारीले तत्कालै अर्को नियुक्ति लिने प्रवृत्ति रोक्न विधेयक ल्याइएको बताउनुभयो। उहाँले भन्नुभयो,
कहिलेकाहीँ 30 वर्षसम्म बस्दा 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 ह्याङ भएको हुन्छ, 2 वर्षमा त्यसलाई फ्रेस भएर झन् राज्यको पक्ष आउनु हो भने त्यो फाइदा त उहाँहरूलाई पनि भयो, राज्यलाई पनि भयो नि। जतिखेर पनि एउटै अनुहार राजनीतिमा पनि देखिने, निजामतीमा पनि देखिने, अन्त पनि देखिने प्रवृत्ति बिस्तारै कम हुँदै जानुपर्छ र सबैले ठाउँ पाउनु हाम्रो धारणा। झन् निजामती सेवामा यति राम्रो काम गर्ने मान्छेलाई त राज्यले आवश्यक परेको बेला लिइहाल्छ, 2 वर्ष पछाडि लिन्छ, कोही अहिले लिन्छ, अहिले लिने आजको आजै आज गरेर आफ्नो बेनिफिटका लागि भोलि नै नियुक्ति हुने पद्धति चाहिँ अलिकता अब सुहाउँदैन कि भन्ने हामीलाई लाग्छ।
सरकारले संसदको चालु अधिवेशनबाट विधेयक पारित गर्ने तयारी गरेपछि सचिवहरू कुलिङ पिरियडको विरोधमा उत्रिएका हुन्। मुख्य सचिव र सचिवले अवकाशको उमेर हद बढाउन समेत माग राखेका छन्।
राष्ट्रिय मानवअधिकार आयोगले संक्रमणकालीन न्याय प्रक्रियामा द्वन्द्व पीडितलाई विश्वासमा लिएर काम गर्न आग्रह गरेको छ। पीडित स्वीकार्यता, विश्वसनीयता र सहयोगबाट मात्र संक्रमणकालीन न्याय टुङ्गोमा पुग्न सक्ने आयोगको भनाइ छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगका पदाधिकारी नियुक्तिलाई लिएर द्वन्द्व पीडितले गम्भीर असहमति जनाएका बेला आयोगले सो विषयमा आफ्नो धारणा राखेको हो। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ, द्वन्द्व पीडितले आयोग गठन प्रक्रियाप्रति गरेको असहमतिप्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। द्वन्द्व पीडितलाई न्याय सुनिश्चित हुने विश्वास दिलाउनु आवश्यक छ। संक्रमणकालीन न्याय टुङ्गाउन विगतमा गरिएका प्रयासको असफलताबाट पाठ सिक्दै सबै पक्ष गम्भीर हुनुपर्ने आयोगले जनाएको छ। संक्रमणकालीन न्याय पीडितको सन्तुष्टिमा केन्द्रित हुनुपर्नेमा आयोग दृढ रहेको विज्ञप्तिमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सत्तारूढ नेपाली काङ्ग्रेस र एमालेबीच लामो राजनीतिक रस्साकसीबीच नेपाल राष्ट्र बैंकले 18औं गभर्नर पाएको छ। नयाँ गभर्नरमा नियुक्त डाक्टर विश्व पौडेलले कार्यकाल सुरु गरिसकेका छन्। मुलुकको आर्थिक र वित्तीय क्षेत्रलाई गति दिने चुनौतीपूर्ण समयमा पौडेल गभर्नर बनेका हुन्। यतिबेला विदेशी विनिमय सञ्चित, रेमिट्यान्स, शोधनान्तर लगायतका बाह्य सूचक लगातार बलियो बन्दै गए पनि अर्थतन्त्र चलायमान बन्न सकेको छैन। यी समस्या समाधान गर्न नवनियुक्त गभर्नरका लागि चुनौती रहेको जानकार बताउँछन्।
महाप्रसाद अधिकारीको कार्यकाल सकिएसँगै रिक्त रहेको केन्द्रीय ब्याङ्कको गभर्नरमा 44 दिनपछि बल्ल प्राध्यापक डाक्टर विश्व पौडेल नियुक्त भएका हुन्। अधिकारी अवकाशमा गएसँगै गत चैत 25 गतेदेखि राष्ट्र बैंकमा गभर्नर पद खाली थियो। पद रिक्त हुनुभन्दा एक महिना अगावै गभर्नर नियुक्त गर्नुपर्ने कानुनी व्यवस्था विपरीत सत्तारूढ काङ्ग्रेस र एमाले बीचको राजनीतिक खिचातानीका कारण ढिलाइ भएको थियो। गभर्नर नियुक्तिमा ढिलाइ हुने देखिएपछि अर्थ मन्त्रालयले कायम मुकायम गभर्नरको जिम्मा डेप्युटी गभर्नर निलम ढुङ्गाना तिमसिनालाई दिएको थियो। गभर्नर नियुक्तिको विषयलाई लिएर शङ्का उपशङ्का प्रकट भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मङ्गलबार नै पौडेललाई गभर्नर बनाउने सहमति गरेसँगै आकस्मिक मन्त्री परिषद बैठक बसेर नियुक्ति गरेको हो। राजनीतिक दाउपेचबाट गुज्रिएको नियुक्ति प्रक्रियाले नयाँ गभर्नर पौडेलमाथि चुनौती थपेको बताउँछन् राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री।
सबभन्दा पहिला त उहाँले के भन्नु भने त्यहाँका कर्मचारीहरू र उच्च पदाधिकारीहरूको समेत सहयोगलाई ग्याल्भनाइज गर्नको निमित्त के प्रयत्न गर्नुपर्ने हो त्यतापट्टि ध्यान दिनुपर्ने कुरा आयो। अनि दोस्रो कुरो चाहिँ अर्थतन्त्रमा देखिएका जटिलताको कुरा गर्ने हो भनेदेखि ब्याजदर घटेर एकदम तल पुगिराखेको छ। अब त्यसलाई नै व्यवस्थित गर्न सक्ने हो भनेदेखि निजी क्षेत्र अलिकति उत्साही भएर गइदियो भनेदेखि अर्थतन्त्रलाई गतिशीलता दिलाउनको निमित्त प्रयोग हुन सक्थ्यो भन्ने कुरा हो। सबभन्दा पहिला त नेपाली रुपियाँको मूल्यलाई स्खलन हुन नदिने अथवा मूल्य वृद्धि अनावश्यक ढङ्गबाट माथि जान नदिने जिम्मेवारी चाहिँ केन्द्रीय ब्याङ्कको हुन्छ। अनि सबभन्दा ठुलो जटिलता भनेको ग्रे लिस्टमा परेको छ। हुन त अधिकांश समय जस्तो केन्द्रीय ब्याङ्ककै उसमा पर्छ वित्तीय अनुशासन कायम गर्ने कुरो जस्तो ती सबैलाई सच्याएर जान सक्ने हो भने ग्रे लिस्टको पनि धेरै हदसम्म समाधान गर्न सकिने सम्भावनाहरू छन्।
गभर्नर नियुक्तिको विषयमा सत्तारूढ काङ्ग्रेस र एमालेबीच किचलो बढेपछि गत चैत 11मा गठन गरिएको सिफारिस समितिका सदस्य पूर्व गभर्नर विजयनाथ भट्टराईले वैशाख 9मा राजीनामा दिएका थिए। आफूलाई गभर्नरको प्रस्ताव आएपछि वैशाख 28मा विश्व पौडेलले पनि राजीनामा दिएका थिए। त्यसपछि सरकारले भट्टराईको स्थानमा निवर्तमान गभर्नर महाप्रसाद अधिकारी र वैशाख 31मा सिफारिस समिति नै पुनर्गठन गरेर पोषराज पाण्डेलाई सदस्य नियुक्त गरेको थियो। सिफारिस समितिकै सदस्यलाई राजीनामा दिन लगाएर गभर्नर बनाइएपछि स्वतन्त्र भएर काम गर्नेमा आशंका उब्जिएको छ। पुनः पूर्व गभर्नर छेत्री
छनौट समितिमा रहेको अवस्थामा राजीनामा दिएर गभर्नरको लागि चाहिँ लड्नुभयो र सफल पनि हुनुभएको छ।
लड्नुभयो।
त्यस कारणले पार्टीले दिने निर्देशन चाहिँ प्रथम प्राथमिकतामा पर्दो रहेछ, तर त्यो कानुनी छ कि छैन भनेर सुझबुझ चाहिँ उहाँले राख्नुपर्ने परिस्थिति आउन सक्छ। उहाँले बायस भएर जानुभयो भनेदेखि उहाँलाई पनि कठिनाइहरू आउन सक्ने अवस्था आउँछ। तर मुलुकको निमित्त गर्नुपर्ने नेपाल राष्ट्र बैंक ऐनले दिएको निर्देशन अनुसार गर्नुभयो भनेदेखि त्यो समस्यालाई पनि सजिलैसँग टार्न सक्ने सम्भावना चाहिँ रहन्छ।
मुलुकको आर्थिक र वित्तीय क्षेत्रको अवस्था जटिल रहेको समयमा पौडेल गभर्नर बनेका छन्। विदेशी विनिमय सञ्चित, रेमिट्यान्स, शोधनान्तर लगायत बाह्य सूचक लगातार बलियो बन्दै गए पनि अर्थतन्त्र चलायमान बन्न सकेको छैन। राजस्व सङ्कलन बढ्न सकेको छैन भने लक्ष्यभन्दा निकै कम मात्र पुँजीगत खर्च छ।
ब्याङ्क तथा वित्तीय संस्थामा औसतमा 5 खर्ब ऋण योग्य रकम थुप्रिँदै आएको छ। ब्याजदर न्यून हुँदा कर्जा विस्तार हुन सकेको छैन भने ऋण असुली नहुँदा ब्याङ्क तथा वित्तीय संस्थाको खराब कर्जा बढेको छ। सहकारी, लघुवित्त लगायत क्षेत्रका समस्या जिउका तिउँ छन्। यी समस्या समाधान गर्न नवनियुक्त गभर्नरका लागि सहज हुने छैन। वित्तीय अपराध नियन्त्रणका सन्दर्भमा न्यूनतम मापदण्ड पनि पूरा गर्न नसक्दा नेपाल फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा छ। मुलुकलाई ग्रे लिस्टबाट बाहिर ल्याउने प्रक्रियामा खास गरी निकायगत समन्वयका लागि गभर्नरको भूमिका महत्त्वपूर्ण हुन्छ। बुधबार पदभार ग्रहण गर्दै नवनियुक्त गभर्नर विश्व पौडेलले समग्र अर्थतन्त्र नबिग्रिने गरी काम गर्ने बताएका छन्।
मोनिटरी पोलिसीले, फिस्कल पोलिसीले तय गरेको गोलहरूलाई सक्सेसफुल बनाउनलाई काम गर्ने र अर्को चाहिँ कम रेगुलेसन, बढी सुपरभिजन, त्यसमा फोकस गर्ने। मैले सधैँ पोलिसी मेकिङ भनेको चाहिँ संवादमा आधारित हुनुपर्छ भनेर भनेको छु। त्यसमा अब धेरै स्टेक होल्डरहरू छन्। त्यो चाहिँ सुरुमै म आफ्नो यो सोल्युसन ल्याएर ल यसैलाई चाहिँ गर भनेर भन्ने पछि मान्छे छैन। लट अफ कन्सल्टेसन्सहरू हुन्छ, सबैसँग छलफल गर्छु मैले।
वित्तीय क्षेत्रमा स्थायित्व दिन र अर्थतन्त्र चलायमान बनाउन सरकारलाई उचित सुझाव र सल्लाह दिने जिम्मेवारी नवनियुक्त गभर्नर पौडेलको काँधमा छ। राष्ट्र बैंकका 18औं गभर्नर सामु संस्थाको गरिमा कायम गर्ने पहिलो चुनौती रहेको जानकारहरूको तर्क छ। राजनीतिक खिचातानीका कारण गभर्नर नियुक्तिमा विलम्ब हुँदा संस्थाको गरिमामा असर पुगेकाले त्यसलाई उँचो बनाउनु पर्ने जिम्मेवारी पनि नवनियुक्त गभर्नर सामु छ। विगतमा पार्टीको राजनीतिमा सहभागी भई चुनावसम्म लडेकाले पौडेलको राजनीतिक आबद्धतामाथि प्रश्न उठेकाले उनले अब गभर्नरको भूमिका निर्वाह गर्दा आफूलाई दलीय राजनीतिको आग्रह पूर्वाग्रहबाट समेत टाढा राख्नुपर्नेछ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
Brought to you by
गर्मी होइन, रिफ्रेशमेन्ट सँगै न्युट्रिसन दिन आयो मौसम चिसो हर्लिक्सको।
सार्वजनिक लेखा समितिले पतञ्जलि जग्गा प्रकरणलाई लिएर गरेको अनुसन्धान प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउने निर्णय गरेको छ। समिति सभापति ऋषिकेश पोखरेलले पतञ्जलि जग्गा प्रकरणसँग जोडिएर सार्वजनिक लेखा समितिमा उजुरी आएको र मन्त्रालय र विभिन्न ठाउँमा सोधपुछ गरी प्रतिवेदन बनाएको बताउनुभयो।
पतञ्जलि जग्गा प्रकरणसँग जोडिएर सार्वजनिक लेखा समितिमा उजुरी आएको थियो। त्यो मन्त्रालय र विभिन्न ठाउँहरूमा हामीले सोधपुछ गरिकन पठाएका थियौँ र त्यसको अन्तिम फाइल बनेको थियो। त्यसलाई अख्तियारमा थप अनुसन्धान र आवश्यक प्रक्रिया अगाडि बढाउनका निम्ति सिफारिस गर्ने निर्णय भएको छ।
भारतीय योग गुरु रामदेवद्वारा सञ्चालित पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले उद्योग सञ्चालन गर्न भनेर हदबन्दी छुटमा किनेको जग्गा अपचलन भएको सरकारी छानबिन समितिकै प्रतिवेदनले किटान गरेको थियो। तर यस्तो प्रतिवेदन लामो समय गुपचुप पारिएको थियो। हदबन्दी शर्त र बन्देज विपरीत जग्गा अपचलन गरेको भन्दै भूमि व्यवस्थापन तथा अभिलेख विभागले पतञ्जलिमाथि थप अनुसन्धान गर्नुपर्ने सुझावसहित सरकारलाई बुझाएको प्रतिवेदन सार्वजनिक भएको थिएन।
हुम्लाको नाम्खा गाउँपालिका 6 को तिलगाउँमा आएको हिम पहिरोले विस्थापित भएकालाई कर्णाली प्रदेश सरकारले राहत सामग्री पठाएको छ। हिम पहिरो गएको एक सातापछि प्रदेश सरकारले राहत सामग्री पठाएको हो। गत जेठ 1 गते राति दुईवटा ताल फुटेर हिम पहिरो जाँदा तिलगाउँवासी विस्थापित बनेका छन्। वडाध्यक्ष पालजोर लामाका अनुसार 21 परिवारका 33 जना त्रिपालमा बसिरहेका छन्। हिम पहिरोका कारण मानवीय क्षति नभए पनि भौतिक क्षति भने ठूलो मात्रामा भएको छ। 20 क्विन्टल खाद्यान्न लगायत राहत सामग्री पठाइएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जनाएको छ। जिल्ला प्रशासन कार्यालय हुम्लाको माग बमोजिम राहत सामग्री पठाइएको मन्त्रालयका प्रवक्ता उत्तम गौतमले जानकारी दिनुभयो। यसैबीच तेलगाउँको बाढी पहिरोको कारण पत्ता लगाउन सरकारी टोली हुम्ला पुगेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका senior divisional engineer Sushil Kumar Shrestha नेतृत्वको 3 सदस्यीय टोली त्यसतर्फ गएको हो।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा र जापानका विदेश मन्त्री इवाया ताकेसी बीच टोकियोमा द्विपक्षीय भेटवार्ता भएको छ। जापान भ्रमणमा रहेकी मन्त्री डाक्टर राणा र जापानी विदेश मन्त्री ताकेसी बीच टोकियोस्थित विदेश मन्त्रालयमा भेटवार्ता भएको हो। सो क्रममा नेपाल जापान द्विपक्षीय सम्बन्ध, आपसी हित र साझा चासोको विविध विषयमा कुराकानी भएको मन्त्री राणाको सचिवालयले जनाएको छ। राणाले नेपालको आर्थिक, सामाजिक लगायत क्षेत्रमा विगत लामो समयदेखि गर्दै आएको सहयोगका लागि नेपालका तर्फबाट जापान सरकार र जापानी नागरिकलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। उहाँले आगामी वर्ष दुई देशको कूटनैतिक सम्बन्ध स्थापनाको 70औं वार्षिक उत्सवको अवसर पारेर जापानी विदेश मन्त्री ताकेसीलाई नेपाल भ्रमणको निमन्त्रणा दिनुभएको थियो।
जनमत पार्टीले मधेस सरकारबाट दुई मन्त्रीलाई फिर्ता बोलाएको छ। उद्योग तथा पर्यटन मन्त्री सकिल मिया अन्सारी र वन तथा वातावरण मन्त्री त्रिभुवन शाहलाई फिर्ता बोलाइएको हाम्रा सहकर्मीले जनाएका छन्। कामको मूल्याङ्कन गर्दै उनीहरूलाई फिर्ता बोलाइएको पार्टीका प्रवक्ता शरद सिंह यादवले जानकारी दिनुभयो। जिम्मेवारी मुक्त हुन लागेका अन्सारी र शाह एक वर्षदेखि मन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ। यसअघि भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रीको जिम्मेवारी सम्हालिसकेका बसन्त कुशवाहा र राज्यमन्त्रीको जिम्मेवारी सम्हालेका सञ्जय यादवलाई नयाँ जिम्मेवारी दिने जनमतको तयारी छ। जनमत अध्यक्ष सीके राउतको सचिवालयले भने एक वर्ष पुगेकाले पार्टीको नियमित प्रक्रिया अनुरूप मन्त्रीहरू फेरिन लागेको जनाएको छ।
अब आर्थिक प्रसङ्ग। इन्टरनेट सेवा प्रदान गरिरहेको 73 कम्पनीलाई रोयल्टी र ग्रामीण दूरसञ्चार विकास कोष अन्तर्गतको बक्यौता 15 दिनभित्र दाखिल गर्न नेपाल दूरसञ्चार प्राधिकरणले आग्रह गरेको छ। सेवा प्रदायकले विगत केही वर्षदेखि नेपाल सरकार तथा प्राधिकरणमा बुझाउनु पर्ने लेखा परीक्षण विवरण, रोयल्टी तथा ग्रामीण दूरसञ्चार कोषको रकम समयमा नबुझाएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार पटक पटक पत्राचार, इमेल तथा सूचना प्रकाशन मार्फत जानकारी दिँदा पनि सेवा प्रदायकले विवरण र बाँकी बक्यौता रकम दाखिल गरेका छैनन्। तोकिएको अवधिभित्र आवश्यक कागजात र रकम नबुझाएमा दूरसञ्चार ऐन 2053 अनुसार कारवाही प्रक्रिया अगाडि बढाइने प्राधिकरणले चेतावनी दिएको छ।
सार्वजनिक यातायात व्यवसायले राइड सेयरिङ नियमावली खारेज गर्न गण्डकी प्रदेश सरकारलाई 7 दिनको अल्टिमेटम दिएका छन्। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघ गण्डकी प्रदेश र यातायात सम्बद्ध संगठनले आज प्रमुख सचिव रघुराम विष्टलाई ज्ञापन पत्र बुझाउँदै प्रदेश सरकारलाई जेठ 14 सम्मको समय दिएका हुन्। व्यवसायीले नियमावली जारी गर्ने निर्णय पुनः निर्णय गरेर फिर्ता हुनुपर्ने र सार्वजनिक सवारी साधन सञ्चालन विधि, आयत नीति लगायत सम्बन्धमा प्रदेश सरकारको ठोस नीति हुनुपर्ने माग राखेका छन्। सरकारलाई दिइएको समयभित्र नियमावली खारेज नभए यही जेठ 15 देखि यातायात सञ्चालन नगर्ने नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघ गण्डकी संयोजक केदार पौडेलले बताउनुभयो। गण्डकी प्रदेश सरकारले केही दिनअघि राइड सेयरिङको नियमन र व्यवस्थापन नियमावली राजपत्रमा प्रकाशित गरेको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत पाकिस्तान बीचको तनाव कम हुने संकेत देखिएको छैन। दुवै मुलुकले एक अर्काका कूटनीतिक कर्मचारीलाई देश निकाला गरेर सम्बन्धमा थप दरार आएको छ। पाकिस्तानले आज इस्लामाबाद स्थित भारतीय कूटनीतिक नियोगका कर्मचारीलाई देश निकाला गरेको छ। हिजो भारतले नयाँ दिल्ली स्थित पाकिस्तानी कूटनीतिक नियोगका एक कर्मचारीलाई जासुसीको आरोपमा देश छाड्न आदेश दिएपछि पाकिस्तानको यस्तो प्रतिक्रिया आएको हो। यसरी एक सातामै भारतले दोस्रो पटक पाकिस्तानी कूटनीतिक कर्मचारीलाई देश निकाला गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गत अप्रिल 22मा भारतको पहलगाममा भएको आतंकवादी आक्रमणमा 26 जना मारिएपछि भारत पाकिस्तान सम्बन्धमा तिक्तता आएको छ।
संयुक्त राष्ट्रसङ्घ र युरोपेली मुलुकले युद्धविरामका लागि गरेको आग्रहलाई अस्वीकार गर्दै इजरायलले गाजा क्षेत्रमा नरसंहार जारी राखेको छ। इजरायलले पछिल्लो पटक गरेको सैन्य आक्रमणमा परि कम्तीमा 51 जना प्यालेस्टिनी सर्वसाधारणको मृत्यु भएको छ। इजरायली सेनाले कब्जा गरेको वेस्ट बैंकको जेनिन शरणार्थी शिविरमा आएका विदेशी कूटनीतिज्ञलाई चेतावनी दिने गरी इजरायलले गोली चलाएको अल जजिराले जनाएको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घका प्रवक्ताले इजरायलले गाजामा मानवीय सहायता बोकेका गाडी प्रवेश गर्न अनुमति दिए पनि सो सहायता पर्याप्त नभएको बताएका छन्। इजरायलले गरेको आक्रमणमा परि अहिलेसम्म कम्तीमा 53,655 प्यालेस्टिनीको मृत्यु भइसकेको छ।
अब खेल प्रसङ्ग। पोखरामा आजबाट सुरु 9औं संस्करणको पिएम कप एनभिए भलिबल लिगको महिलातर्फ नेपाल एपिएफ क्लब र एभरेष्ट भलिबल क्लब तथा पुरुषतर्फ एपिएफ गण्डकी प्रदेश र टिपटप हेल्प नेपालले विजयी सुरुवात गरेका छन्। पोखरा रङ्गशालास्थित कबड हलमा भएको खेलमा कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा हराउँदै एपिएफ विजयी भयो। एपिएफले कर्णालीमाथि 25-10, 25-10 र 25-15 को सेटमा जित निकालेको हो। महिलातर्फको अर्को खेलमा एभरेस्टले त्रिभुवन आर्मी क्लबलाई 3-1ले हराएको छ। पहिलो सेट 22-25ले गुमाएको एभरेस्टले त्यसपछि लगातार 25-19, 25-17 र 25-13ले सेट आफ्नो पक्षमा पारेको हो। पुरुषतर्फ एपिएफले सुदूरपश्चिम प्रदेशलाई 3-0 को सोझो सेटमा हरायो। एपिएफले सुदूरपश्चिममाथि 25-19, 25-16 र 25-16 को सेटमा जित निकाल्यो। अर्को खेलमा गण्डकीले कोशी प्रदेशलाई 3-1 को सेटमा हरायो। गण्डकीले पहिलो सेट 25-15ले जितेको खेलको दोस्रो सेट कोशीले 25-21ले आफ्नो पक्षमा पार्यो। त्यसपछिका दुई सेट गण्डकीले 25-22 र 25-20ले जितेको हो। पुरुषतर्फकै अर्को खेलमा टिपटप हेल्प नेपालले त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा हरायो। आर्मीमाथि टिपटपले 30-28, 25-21 र 25-20 को सेटको जित निकालेको हो। नेपाल भलिबल संघको आयोजनामा एक साता चल्ने प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फ 8 टोलीको सहभागिता छ। सबैले एकअर्कासँग खेलेपछि अङ्क तालिकाको शीर्ष 4मा रहने टोलीले सेमी फाइनल खेल्नेछन्। दुवैतर्फको विजेताले 8 लाख, दोस्रो टोलीले 4 लाख र तेस्रो टोलीले 2 लाख रुपैयाँ प्राप्त गर्नेछन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।